आजभोलि अनलाइनको माध्यमबाट धेरै ठगीहरू हुने गरेको छ। अनलाइन स्क्यामको बारेमा त तपाईँले सुन्नु नै भएको होला। तपाईँको पनि मोबाइलमा कहिलेकाहीँ यस्तो खालको म्यासेज आउँछ जुन म्यासेज तपाईँले हेरेको हेरै हुनुहुन्छ र तपाईँलाई अनलाइनको माध्यमबाट यति कमाइ हुन्छ, यति यो हुन्छ भनेर चाहिँ धेरै स्क्यामहरू भइरहेको भन्ने कुराहरू पनि हामीले सामाजिक सञ्जालहरूमा देखि नै रहेका छौँ। र मलाई पनि सेम त्यस्तै केही दिन अगाडि मलाई एउटा म्यासेज आएको थियो। त्यो म्यासेज आज म तपाईँहरूलाई छर्लङ्ग पारेर देखाउँछु र कसरी चाहिँ ठगी हुन्छ त्यो सबै कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु। यानि कि हामी एकदमै ध्यान दिएन भने अहिलेको समयमा पहिला पहिला डाइरेक्टली मान्छे चोरी हुने लुट्ने हुन्थ्यो भने अहिले चाहिँ डिजिटल युगमा डिजिटल तरिकाले नै चोरी हुने लुट्ने पनि भइरहेको छ र स्क्याम भइरहेको छ। हजुर, यसमा हामी फस्नु हुँदैन। र के के तरिकाले चाहिँ म्यासेज आउँछ, एउटा म्यासेज स्क्यामरको म्यासेज आएको थियो र स्क्यामरले मलाई 300 रुपियाँ पनि हालिसक्यो, मैले प्राप्त पनि गरेँ 300 रुपियाँ र अगाडिको प्रोसेसमा गएन, किन गएन र कसरी चाहिँ मैले पत्ता लगाएँ स्क्यामर हो भनेर। र मलाई त सुरुमै थाहा थियो स्क्यामर चाहिँ यस्तो हुन्छ, यसरी स्क्यामर यो स्क्यामरै हो भनेर चाहिँ मलाई सुरुमै थाहा थियो। त्यस त मलाई कसरी सुरुमै थाहा भयो त्यो सबै कुराहरू आजको भिडियोमा छर्लङ्ग पार्ने छु। यो भिडियो तपाईँले एकदमै ध्यान दिएर हेर्नुहोला, साथीहरूलाई नि सेयर गर्नुहोला र यस्तो चिजहरूबाट बच्नुहोला। आउनुहोस् हामी भिडियोतिरै लागौँ है त। अब कुरो चाहिँ कहाँबाट सुरु हुन्छ भने एउटा भाइबरबाट। भाइबर म्यासेजमा तपाईँलाई देखाउँछु म मेरो भाइबर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन भाइबर ओपन भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ एउटा म्यासेज आएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ स्टेफ, यो के लेखिएको छ नाम तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले क्लिक गरेर हेर्नुभयो भने फोन नम्बरहरू देखाउँदैन, एउटा नाम मात्रै लेखेर आएको छ क्या। यो चाहिँ नाम मात्रै लेखेर आएको छ। यो भइसकेपछि हेलो भनेर उताबाट म्यासेज आयो। हेलो भनेर म्यासेज आउने बित्तिकै चाहिँ मैले हाई भनेर चाहिँ यहाँबाट पठाएँ है। लगभग 21 जनवरीमा म्यासेज आएको रहेछ मलाई होइन, आएको थियो र मलाई थाहा थियो कि यो चाहिँ स्क्यामरै हो भनेर मलाई थाहा भइसक्यो। त्यसपछि मैले त्यो बेलामा चाहिँ मैले म्यासेज रिप्लाई गरेन। अब स्क्यामर नै हो भनेर चाहिँ थाहा भइसकेपछि पनि मैले चाहिँ भोलिपल्ट चाहिँ मेरो मनमा एउटा सोच आयो कि यसले मलाई कसरी स्क्याम गर्न कोसिस गर्छ है, के तरिकाले चाहिँ मलाई स्क्याम गर्न कोसिस गर्छ, कुन चाहिँ नयाँ मेथड यसले युज गर्छ भनेर चाहिँ मैले रिप्लाई गरेँ हाई भनेर। लगातै हाई भन्ने बित्तिकै मलाई म्यासेज आयो यति लामो होइन, म्यासेज आयो। यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, काम अनलाइन हो, पार्ट टाइम गर्न सकिन्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ 2000 देखि 5000 रुपियाँसम्म चाहिँ आरामले कमाउन सकिन्छ भनेर यसले देखायो। अब स्क्यामर हो कि यो चाहिँ व्यक्ति हो भनेर पत्ता लगाउनका लागि चाहिँ यदि तपाईँको म्यासेज तपाईँलाई चाहिँ कुनै व्यक्तिले चाहिँ म्यासेज पठाउँदै गरिएको छ भने चाहिँ त्यो ढिलो आउँछ नि त। यत्रो म्यासेज लेख्नका लागि चाहिँ लगभग उसलाई चाहिँ 1 मिनट टाइम लाग्छ। तर स्क्यामर हो भने अलरेडी रूपमा उनीहरूले चाहिँ म्यासेज लेखेर राखेको हुन्छ, त्यो कपी गरेर पेस्ट गरेर पठाउने हो, एकदम अबर्जेट आइहाल्छ। अनि त्यसपछि मैले केही पनि उताको नपढिकन मैले हल्का मात्रै हेरेँ, त्यसपछि मैले प्लिज भनेर म्यासेज गरिहालेँ। यो आएको रहेछ। मलाई चाहिँ मैले चाहिँ आफ्नो कामले गर्दाखेरि अलिकति समय लाग्यो मलाई चाहिँ म्यासेज रिप्लाई गर्नका लागि र म्यासेज पठाइहालेँ। म्यासेज पठाउने बित्तिकै उसले चाहिँ अब धेरैवटा म्यासेज पठाएँ, हेर्न सक्नुहुन्छ यहाँ तपाईँले 1:48 होइन, 1:48 48 48 48मै यत्रो म्यासेज पठायो उसले चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले भिडियोलाई पोस्ट गरेर होइन, भिडियोलाई रोकाएर पनि यहाँ पढ्न सक्नुहुन्छ, धेरैवटा म्यासेज आयो। यो पनि स्क्यामरको अर्को रूप हो। कसरी अर्को रूप हो भन्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ एकै मिनट नबित्दै होइन, 1 मिनट त कि 1 सेकेन्ड नबित्दै चाहिँ यहाँ यति धेरै म्यासेज आएको छ। यो कपी पेस्ट गरेर पठाएको नै हो। उसले चाहिँ हामी जस्तै साधारण व्यक्तिलाई अरूलाई पठाउनका लागि चाहिँ उसको जालमा फसाउनका लागि चाहिँ उसले यो म्यासेजहरू अलरेडी रूपमा पहिला नै लेखिराखेको हुन्छ र यसरी चाहिँ उसले चाहिँ पठाइरहेको हुन्छ हामी जस्तै धेरै व्यक्तिहरूलाई। र त्यसपछि मैले ओके भनेर पठाइहालेँ। ओके भनेर पठाइसकेपछि अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ उसले चाहिँ एउटा लिङ्क पठायो र यो लिङ्कमा चाहिँ क्लिक गरेर चाहिँ गर्न भन्यो। त्यसपछि भनिसकेपछि मैले पनि यो लिङ्कको बारेमा पहिला हेरेँ। तपाईँले पनि यस्तै लिङ्क आयो भने डाइरेक्टली रूपमा क्लिक चाहिँ गर्नु हुँदैन। यहाँ क्लिक गर्ने बित्तिकै उसले इमेल पासवर्ड केही मागेको छ भने चाहिँ त्यहाँ चाहिँ हामीले हामीलाई कुनै पनि हाम्रो इमेल, एप, पासवर्ड केही पनि दिनु हुँदैन। हाम्रो प्राइभेट चिजहरू हुन्छ नि जुन, त्यो चाहिँ यहाँ दिनु हुँदैन। यदि दियो भने हामी फस्यो भन्दा भयो, हाम्रो मोबाइललाई ह्याक पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई राम्रोसँग अध्ययन गरेर यो लिङ्कको के हो, खासमा के कसरी आएको हो होइन, यो लिङ्क आधिकारिक हो कि होइन भनेर चाहिँ पत्ता लगाएर मात्रै हामीले क्लिक गर्नुपर्ने हुन्छ। मैले पनि त्यो सबै कुरा हेरिसकेपछि चाहिँ मैले लिङ्कमा क्लिक गरेँ। क्लिक गर्नुभन्दा पनि यो कपी गरेर मैले नयाँ डिभाइस अथवा चाहिँ ह्याक भयो नि मतलब नहुने एउटा डिभाइसबाट चाहिँ यो लिङ्क हेरेँ। हेरिसकेपछि यो लिङ्क चाहिँ एउटा भिडियो मुभी को लिङ्क रहेको रहेछ वेबसाइटको। त्यो वेबसाइट खोलेर चाहिँ मैले यो चाहिँ स्क्रिनसट उसलाई पठाइदिएँ। उसले स्क्रिनसट पठाउनु भनेको थियो नि त, स्क्रिनसट पठाएँ। अब उसले भनेको छ, उसले चाहिँ नेम, एज र टेलिग्राम युजर नाम अनि त्यसपछि अकुपेसन सोध्यो। सोध्ने बित्तिकै मैले चाहिँ अलरेडी रूपमा अर्को ठाउँमा मैले काल्पनिक रूपमा के होइन, एउटा रेन्डमली नाम अनि बिजनेस नाम, अकुपेसनहरू, एजहरू र मैले फेरि पनि अर्को एउटा टेलिग्राम खोलेर आफैले होइन नयाँ टेलिग्राम खोलेर चाहिँ उसलाई पठाएँ। उसलाई पठाइसकेपछि उसले चाहिँ भन्यो कि यो रेफरल कोड चाहिँ तलको इमेलमा चाहिँ पठाउनु भनेर चाहिँ तलको जुन चाहिँ टेलिग्राम युजर पठायो उसले, त्यो युजरमा चाहिँ यो रेफरल यो कोड, इन्भिटेसन कोड छ, यो कोडलाई चाहिँ पठाउनु भन्यो होइन। र यो तलको जुन चाहिँ टेलिग्राम लिङ्क छ, त्यो टेलिग्राम लिङ्क चाहिँ मैले आफ्नो यो फोनबाट त्यो टेलिग्राम नखोलिकन होइन, अब हामी पनि सतर्क त हुनु पर्यो, त्यो भएको कारणले गर्दा सतर्क हुनु पर्यो। त्यसैले चाहिँ मैले यो टेलिग्रामलाई कपी, त्यो टेलिग्राम लिङ्कलाई कपी गरेँ र मैले अर्को फोनमा गएँ। अब यहाँ यो त्यति भइसकेपछि उसले अरू पनि यहाँ लेखेर पठाएको छ र तपाईँलाई यो यतिसम्म चाहिँ मेरो यो भाइबरमा कुराकानी सक्यो है। अब तपाईँ हाम्रो भिडियो पनि यो भाइबरसम्ममा चाहिँ सक्यो है, यतिसम्म सक्यो। अब मैले अर्को फोनमा चाहिँ अलिकति दिमाग त लगाउनु पर्यो, नत्र त मेरो पनि सर्वनाश भइदिन्छ। म पनि यसरी फसेको छु। योभन्दा केही वर्ष अगाडि मेरो मेन च्यानल जुन चाहिँ म युट्युब क्षेत्रमा चाहिँ 2016देखि थियो, 2016देखि 2020तिर मैले 4 वर्ष त्यो युट्युब च्यानल चलाएँ। त्यो युट्युब च्यानल नै ह्याक भएको थियो नि त, ह्याक भएको थियो है। त्यसपछि मैले अहिले चलाउने गरेको युट्युब च्यानलहरू सबै नयाँ च्यानलहरू हो। ह्याक भइसकेपछि मैले लगभग लगभग 2-3 वर्ष युट्युब चलाएन होइन, अनलाइनहरू कुनै पनि चलाएन। त्यस कारणले त्यसपछि चाहिँ मैले अहिले यो जुन तपाईँले हेरिरहनु भएको च्यानलहरू हो त्यो चाहिँ रिसेन्टली 1-1.5 वर्ष भएको हो। त्यसपछि यसपछि चाहिँ म तपाईँलाई अर्को मोबाइलतिर लैजान्छु है त। अर्कोमा के के कुरा भयो र मलाई कसरी चाहिँ 300 रुपियाँ प्राप्त भयो। अब यहाँ हेर्न सक्नुहुन्छ है, अर्को मोबाइलमा है, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, मैले यहाँ पनि स्क्रिन सेयर गरिरहेको छु। अब यहाँ मैले चाहिँ जुन चाहिँ उतापट्टिको त्यो लिङ्कबाट जुन टेलिग्रामको लिङ्क थियो, त्यो टेलिग्रामको लिङ्कबाट चाहिँ ओपन गर्ने बित्तिकै यो केटीको फोटो राखेको मान्छे चौधरी लेखिएको मान्छे रहेको छ। यो केटीको फोटो पनि फेक हो, तपाईँले देख्न सक्नुहुन्छ यो होइन, फेक हो अथवा रियल हो त्यो चाहिँ I don't know, मलाई पनि थाहा छैन होइन। त्यसपछि यसमा जोडिसकेपछि अर्को कुरा यहाँ के देखिन्छ भने यहाँ फोन नम्बर देखाएको छैन, किनकि फोन नम्बर हाइड गरेको छ। यो टेलिग्राम चलाउने मान्छे चाहिँ नेपालमा छैन होइन, अरू नै देशबाट हामीलाई ह्यान्डल गरिरहेको छ र यो नाम पनि फेक हो। त्यसपछि मैले यो सबै डिटेल्स हेरिसकेपछि मैले हेलो भनेर यो जुन चाहिँ उता मलाई भाइबरमा प्राप्त भएको कोड थियो त्यो कोड चाहिँ यहाँ चाहिँ पेस्ट गरेर पठाइदिएँ उसलाई है, जस्ताको तस्तै सारेर। त्यसपछि उसले चाहिँ कङ्ग्रेचुलेसन भन्यो र उता मैले जे नामहरू दिएको थियो त्यो नाम चाहिँ मैले यहाँ चाहिँ पेस्ट गरेँ र फोन नम्बर चाहिँ मैले रियल दिएँ। किन रियल दिएँ भन्दाखेरि उता भाइबरमा त उनीहरूले फोन नम्बर हेरिरहेको छ नि त होइन, सो त्यो फोन नम्बर चाहिँ मैले दिएँ। त्यसपछि चाहिँ उसले चाहिँ मेरो क्युआर कोड माग्यो है, क्युआर कोड माग्यो र म पनि खतरै मान्छे हो के है, मैले चाहिँ इन्स्ट्यान्स रूपमा चाहिँ आइएमई पेको एउटा क्युआर बनाइहालेँ नयाँ नम्बरबाट होइन। त्यहाँ त एक रुपियाँ पनि छैन नि त मेरो नयाँ नम्बरबाट क्युआर। भोलिको दिनमा पनि म यो जुन चाहिँ क्युआर यसलाई दिएको छु त्यो क्युआरमा चाहिँ जुन चाहिँ आइएमई अकाउन्ट छ त्यो अकाउन्ट चाहिँ मैले युजै गर्दिनँ, भेरिफाई नै छैन त्यहाँ। भेरिफाई नभए पनि हामीले आइएमई पे यानि कि इस्युहरूमा 5000 भन्दा तल कारोबार गर्न सकिन्छ, यानि कि सानोतिनो कारोबार त गर्न सकिन्छ। अब यहाँ केवाइसी भेरिफाई नगरिकन उसलाई मैले इन्स्ट्यान्ट नाम राखेर चाहिँ क्युआर पठाइदिएँ। क्युआर पठाइदिने बित्तिकै चाहिँ उसले चाहिँ मलाई चाहिँ 300 रुपियाँ हालिदिइहाल्यो है, तत्कालै रूपमा। उसले लोभ देखायो होइन, लोभ देखायो, मलाई थाहा छ, मैले जानी जानी उसलाई रिप्लाई दिइरहेको छु होइन। अनि त्यसपछि 300 रुपियाँ पठाइसकेपछि मैले त्यो इन्स्ट्यान्ट रूपमा त्यो अकाउन्टमा भएको 300 रुपियाँ मेरो मेन अकाउन्टमा पठाइहालेँ है, सेन्ड गरिहालेँ। र त्यो जुन चाहिँ अकाउन्ट मैले क्रिएट गरेको थिएँ आइएमईमा, त्यो अकाउन्ट नै मैले लगआउट गरेँ, बन्द गरिदिएँ। त्यसपछि उसले लामो एउटा म्यासेजहरू पठाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि मैले एस भनेर पठाइदिएँ। अनि त्यसपछि उसले पनि फेरि पनि लामो म्यासेजहरू पठायो। अनि त्यसपछि उसले फोन पनि आयो, मैले फोन उठाएन होइन। फोन नउठाइसकेपछि उसले आयो, मैले चाहिँ फेरि के भनेँ भने म बिजी छु, म पछि गर्छु भनेर चाहिँ यहाँ त म्यासेज पठाएँ। इङ्ग्लिस राम्रो त छैन तर पनि म्यासेज रिप्लाई गरेँ। त्यसपछि ओके भन्यो। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अरू पनि धेरै म्यासेजहरू चाहिँ उसले पठाएको पठाइ गरे, हेर्न सक्नुहुन्छ। मैले कुनै पनि रिप्लाई दिएन र कुनै पनि गरेन। अब यसमा हामीलाई फसाउने जाल चाहिँ के हुन्छ भने, अब यसलाई बन्द गरौँ है। अब यहाँ हेर्नुहोस् है त, सजिलो सिम्पल थ्योरी छ क्या यहाँ है। यसले फसाउने जाल भनेको चाहिँ मलाई 300 रुपियाँ पठाइसकेपछि अब मलाई विश्वास भयो है, विश्वास मानव एकछिनका लागि विश्वास भयो, तपाईँलाई नै पठायो भने यति अलिकति काम गर्दै स्क्रिनसट एउटा पठाउने बित्तिकै 300 पठाउँछ भने त अब भविष्यमा अब भोलि यसको धेरै कामहरू गर्दै गयो भने, यति सजिलो कामहरू गर्दै गयो भने त यसले त पैसा पाउने रहेछ, 1 मिनट 2 मिनटको कामले नै 300 रुपियाँ प्राप्त हुन्छ भने त भन्ने खालको मेरो मनमा लोभ आयो अथवा चाहिँ मलाई विश्वास भयो भने अब यसलाई चाहिँ मैले काम कन्टिन्यू गर्दै गयो भने यसले के गर्छ, अब के गर्छ त भने सुरुमा त यसले केही लिङ्कहरू दिन्छ, केही टास्कहरू दिन्छ क्या, केही यो गर ऊ गर भनेर टास्कहरू दिन्छ र उसले पैसा पनि दिन्छ 200-400। अनि त्यसपछि झन् हाम्रो चाहिँ विश्वास बढ्दै जान्छ। अब उसले चाहिँ बिस्तारै रूपमा चाहिँ अर्को टास्क दिन्छ। कस्तो टास्क दिन्छ भने अब हामीले चाहिँ 500 लगाउने त्यहाँ 500 उसले चाहिँ अकाउन्ट क्रिएट गर्न लगाउँछ। अब हामीले चाहिँ मानौँ उसले विभिन्न हुन्छ क्या, उसले अकाउन्ट क्रिएट पनि गर्न लगाउँछ उसको साइटमा अथवा चाहिँ कुनै पनि एप्लिकेसन उनीहरूले बनाएको हुन्छ, स्क्यामकै लागि बनाएको हुन्छ, त्यो एप्लिकेसनमा अकाउन्ट क्रिएट गर्न लगाउँछ अथवा चाहिँ केहीमा अकाउन्ट क्रिएट गर्नु लगाउँछ अथवा चाहिँ केहीमा उसले चाहिँ इन्भेस्ट गर्न लगाउँछ क्या, पैसा राख्न लगाउँछ। अथवा चाहिँ हामीलाई जुन 300 दिएको थियो, जुन 500 मानौ पछि थप्दै दिएला, 500-600 दिएको थियो उसले, त्यही पैसा चाहिँ अब तिम्रो पैसा त होइन, यति कमाएको पैसा हो, यो लगाइहेर, यहाँ लगाइहेर र यो गेममा चाहिँ यो लगाए बापत चाहिँ तिमीलाई चाहिँ अब रिटर्न, तत्कालै रिटर्न, मानौ तपाईँले 500 यहाँ चाहिँ जम्मा गर्नुभयो भने यसमा बोनस सोनस के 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 बोनसहरू के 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 त्यसमा देखाउँछ क्या होइन, त्यो चाहिँ थपेर चाहिँ 1000 आउँछ भन्ने हुन्छ। मानौँ हामीलाई उता हामीलाई त अब छ नि, हाम्रो पैसा 1 रुपियाँ गएको छैन, उतैबाट अघि 300 आएको थियो, पछि 200 जति थपिदिएला अथवा 300 500 जति थपिदिएला, 800 होला, 800 त्यहाँ लगायो, लगाइसकेपछि उसले 800को 1600 दियो, मानौँ हामीलाई त तत्काल त दिँदैन, यानि कि उसले अकाउन्टमा 1600 लगाइदियो होइन। उनीहरूकै सिस्टममा चाहिँ उनीहरूले मिलाएको हुन्छ क्या, उनीहरूले चाहिँ जति देखाए नि हुने खालको अकाउन्ट बनाइदिन्छ, त्यो अकाउन्टमा चाहिँ 1600 दियो। अब हामीलाई लोभ लाग्यो है। अब हामीलाई कसरी लोभ लाग्यो भने अब हाम्रो 1 रुपियाँ पनि लगानी भएको छैन अहिलेसम्म, 800 उतैबाट आएको, 800 त्यहीँ राख्यो हामीले, 800 राख्दाखेरि केही समय अथवा चाहिँ केही घन्टा केही मिनट केही दिनमा नै हाम्रो चाहिँ डबल भयो। अब हामीलाई लोभ आउँछ, अब तिमी 800 निकाल्छौ या 800 तिमीले तिम्रो भइहाल्यो, अब यसलाई अझै पनि बढाउनका लागि चाहिँ अब यति 1000 हाल, 2000 होइन, 10,000, 50,000, 1 लाख हाल्यो भने अब त्यसको चाहिँ डबल होइन, अब 1 लाख हाल्यो भने 2 लाख हुन्छ भन्ने उनीहरूले लोभ देखाउँछ कि। अब 10,000 हाल्यो त्यहाँ चाहिँ त्यो अकाउन्टमा राख्यो भने बोनस गरेर चाहिँ के के नयाँ वर्ष अहिले होइन, दसैँ तिहारको के को बोनस गरेर चाहिँ हाम्रो त्यो चाहिँ डबल हुन्छ, ट्रिपल पनि हुनसक्छ भन्ने खालको उनले लोभ देखाउँछ। त्यसपछि हामी पनि लोभ बनीमा फस्छौँ, जसमा चाहिँ हाम्रो केही हामीले लगानी नै नगर्दा त त्यत्रो हामीलाई आम्दानी भयो भने अब हामीले 10,000 हाल्दाखेरि त हामीले 20,000 त एकैछिनमा हुने रहेछौँ भन्ने लोभ हामीमा आउँछ। त्यसपछि मानौँ हामीले 20,000 हाल्यौँ, 20,000 हालिसकेपछि उसले 10,000 हाल्यौँ है, 10,000 हालिसकेपछि उसले चाहिँ 20,000 बनाइदियो त्यसलाई एकैछिनमा। अब 20,000 हालिसकेपछि उसले भन्छ कि अब मलाई 20,000 निकाल्नु पर्यो भने उसले भन्छ अब बोनस तिम्रो पाउँदै गर्छ होइन, बोनस प्राप्त गर्दै गर्छ, यो 20,000 22,000 24,000 हुँदै जान्छ, तर हाम्रो सिस्टममा केही समस्या आएको छ, खराबी आएको छ, त्यसमा चाहिँ तपाईँले विथड्र गर्नका लागि अथवा चाहिँ निकाल्नका लागि त्यो पैसा हामीले निकाल्नका लागि चाहिँ केही समय लाग्छ, केही दिन लाग्छ भनेर चाहिँ उसले भन्न सक्छ। एकदम मिलाएर है, मैले चाहिँ अहिले मिलाएको छैन, हामीलाई त्यस्तो मिलाउन भन्न आउँदैन, तर उसले मिलाएर हामीलाई हो न हो बनाइदिन्छ। त्यसमा अझै पनि तपाईँले चाहिँ 50,000 जति अहिले राख्नुभयो भने अथवा 1 लाख जति राख्नुभयो होइन, उसले स्किम दिन्छ क्या, यति राख्नुभयो भने चाहिँ यति हुन्छ भन्ने हुन्छ। त्यसै गरी चाहिँ विभिन्न टाइममा विभिन्न तरिकाबाट चाहिँ हामीले त्यहाँ चाहिँ पैसा जम्मा गर्दै गयो त्यो एकाउन्टमा है। उसले भन्छ, फेरि हामीलाई उसले विश्वास दिएको छ कि त्यो अकाउन्ट अरू कसैले चलाउन सकिँदैन, जुन चाहिँ हामीले मोबाइलमा मोबाइल ब्याङ्किङहरू चलाउँछौँ नि, हो त्यस्तै मेरो सेयरहरू चलाउँछौँ, त्यस्तै हामीले नै युजर आइडी पनि हामीसँगै हुन्छ, पासवर्ड पनि हामीसँगै हुन्छ, अरू कसैलाई थाहा हुँदैन भने जस्तै उसले चाहिँ हामीलाई विश्वास दिलाएको छ। त्यो कारणले गर्दाखेरि हामी पनि विश्वासले ढुक्कका साथ हामीले बिस्तारै पैसा जम्मा गर्दै जम्मा गर्दै गयो भने उसले त्यहाँ बढी देखाउँदै देखाउँदै गइरहेको हुन्छ र त्यसपछि पछि गएर चाहिँ हामीले त्यो 1 रुपियाँ पनि हामीले निकाल्न सकिँदैन, 1 रुपियाँ नि हाम्रो हातमा पर्दैन। हामीले जति पैसा जम्मा गरेको थियो त्यो सबै चाहिँ स्क्यामरको हातमा जान्छ, पुग्छ है। त्यो तरिकाले चाहिँ स्क्याम गरेको हुन्छ होइन। सो हामीले यस्तो यस्तो खालको समाचारहरू धेरै सुन्ने गर्छौँ है। त्यसमा चाहिँ तपाईँ बी केयरफुल है। मैले तपाईँलाई अनुरोध गरेँ, हामी सबै नेपालीहरू चाहिँ एकदमै यसमा बी केयर, यसमा ध्यान दिनुपर्ने हुन्छ, एकदमै चनाखो रहनुपर्ने हुन्छ। अनलाइनबाट विभिन्न माध्यमबाट ठगीको कारण ठगिरहेको छ होइन, धेरै नेपालीहरू ठगीमा परिसकेको छ। अझै पनि यस्तो यस्तो तरिकाले चाहिँ म्यासेज आयो भने हामीले इग्नोर गर्नुपर्ने हुन्छ, इग्नोर गर्नु होला। मैले तपाईँहरूलाई सिकाउन मैले एउटा भिडियो पनि क्रिएट गरौँ भनेर नै मैले यो सबै रिप्लाईहरू पनि गरेको थिएँ। मैले धेरै रिप्लाई पनि गरेको छैन, गरिनँ होइन, किनभने मलाई पहिला नै थाहा भइसक्यो है। यस्तो म्यासेजहरू योभन्दा अगाडितिर पनि पहिला पहिला पनि मलाई धेरै आउने गर्थ्यो कि, वाट्सएप पनि आउने गर्थ्यो, म्यासेन्जरमा आउने गर्थ्यो होइन, टेलिग्राममै पनि आउने गर्थ्यो र योचोटि त भाइबरमा पनि आयो है। भाइबर मैले नयाँ क्रिएट गरेको, न्यू तत्कालै भाइबर क्रिएट गरेको, त्यो पनि यी सेवासँग कुरा गर्नका लागि एउटा समस्या भएर त्यहाँ म्यासेज आइहाल्यो है। त्यसरी चाहिँ पत्ता लगाउँछ है, हाम्रो नम्बरहरू भाइबरमा सर्च गरेर उनीहरूले के के गरेर पत्ता लगाउँछ त्यो त थाहा भएन। त्यसरी चाहिँ हामीलाई स्क्याममा पार्छ, स्क्यामरहरूले त्यस्तो काम गर्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो हजुर, यो त थियो एउटा सानो स्क्याम हुनुबाट बच्नका लागि एउटा इन्फर्मेसन। तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला। यो भिडियो म युट्युब च्यानलमा मात्रै होइन, म फेसबुक पेजमा पनि राख्नेछु, अरू अरू प्लेटफर्महरू पनि राख्नेछु। तपाईँहरूलाई साथीहरूलाई पनि सक्दो सेयर गरिदिनु होला है। आजलाई हामी छुट्टिन्छौँ, हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। हस् त, नमस्कार।